दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। थम्बनेल हेर्दै तपाईहरुले थाहा पाइसक्नु भएको छ कि आज म के विषयमा कुरा गर्दैछु भनेर। हो, आज म कुरा गर्दैछु अब हुनेवाला अर्थमन्त्रीको विषयमा, the next finance minister of Nepal.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
दर्शकवृन्द, धेरैजना साथीहरूको माग भए बमोजिम मोमेन्टम ट्रेडिङको सेसन हामी लिएर आइरहेका छौँ। यो नयाँ सेसन चाहिँ 20 पुस आउने आइतबारदेखि सुरु हुँदैछ। 7 दिनको सेसन हो, अनलाइन फिजिकल दुवै हुन्छ। साँझको 6 बजेदेखि 7 बजेसम्म यो सेसन हुन्छ। कस्तो खालको कोर्स कन्टेन्ट छ, के के कुरा सिक्न सकिन्छ र अन्य जानकारीहरूको लागि चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो एउटा वाट्सएप नम्बर छ, त्यसको लिङ्क छ, त्यसमा क्लिक गर्नुहोस्, जानुहोस्, सोध्न सक्नुहुन्छ। त्यही वाट्सएप नम्बरमा पनि अफिस टाइममा कल गरेर पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ तपाईँलाई केही पनि थाहा छैन मार्केटको बारेमा भने, सेयर मार्केटको बारेमा भने तपाईँको लागि चाहिँ यो क्लास होइन। कमसेकम तपाईँलाई चार्टको बारेमा केही न केही थाहा हुनुपर्छ, बजारको बारेमा केही न केही चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। बिगिनर, पुरै बिगिनरको लागि चाहिँ यो सेसन होइन।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
अब तपाईँ भन्नुहोला कि ए भाइ, एक त चुनाव भएकै छैन, अर्को कुरा चुनाव हुने हो कि नहुने हो त्यो पनि निश्चित छैन, चुनाव भए पनि कसले जित्छ त्यो पनि थाहा छैन, सरकार कसको बन्छ त्यो पनि थाहा छैन। अनि अहिले नै अब हुनेवाला अर्थमन्त्रीको कुरा गर्नु भनेको त छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले जस्तो भएन र? तपाईँको कुरा पनि एक हिसाबले ठिकै हो। तर अहिलेका सर्वाधिक चर्चित अनुहारहरू बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरमा घन्टी चुनाव चिन्ह लिएर जब निर्वाचनमा जान्छन् भने जनताले भोट त हाल्छन्। तपाईँले मैले चाहे पनि नचाहे पनि कमसेकम सरकार बनाउने हैसियतमा त राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भन्ने धेरैको आकलन छ। मैले यहाँ 2/3 बहुमतको कुरा गरिरहेको छैन, सरकार बनाउन पुग्ने जति त्यो कुरा गर्दैछु। र अब अर्को कुरा, चुनाव हुन्छ त 21 गते नै। अब यसमा दुई तीनवटा कुराहरू छन्। पहिलो कुरा त जब प्रधानमन्त्री र विघटित संसदका तीन ठुला दलका शीर्ष नेताहरूसँग कुराकानी भयो, निर्वाचनको एउटा माहौल बन्यो नै। शेरबहादुर देउवाले त प्रष्ट रूपमा भनिसकेका छन् कि चुनाव हुन्छ। र इन्ट्रेस्टिङ कुरा त के हो भनेदेखि चुनाव हुँदैन, यो सरकार चुनाव गराउने नियतले बनेकै होइन भन्ने एमाले समानुपातिक संसदको सूची बुझाउन चाहिँ सबभन्दा अगाडि गयो फेरि। भनेपछि निर्वाचन त हुन्छ। र अर्को कुरा, जब यी तीन चर्चित र लोकप्रिय अनुहारहरू एक ठाउँमा आइसके, म कुरा गर्दैछु रवि, बालेन र कुलमानको, त्यसले पनि चुनावको एउटा आधारशिला चाहिँ तय गरेको छ। र अर्को कुरा, संसद पुनर्स्थापनाको कुरा। हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने जुन धरातलमा अहिले हामी छौँ यो सामान्य धरातल होइन। यो विगतमा कुनै बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो लहरमा आफूलाई मन नलागेपछि विघटित गरिएको संसद जस्तो होइन। त्यसरी संसद विघटन भएको होइन। अहिले विद्रोह भयो, आन्दोलन भयो, त्यसको जगमा बनेको सरकार र त्यो सरकारले आन्दोलनकारीले माग गरे बमोजिम संसद विघटन गरेको हो। विशेष परिस्थिति हो यो, विशेष धरातल हो यो। यो कुरालाई सबैले बुझेका छन्, अदालतले पनि बुझेको छ। अब चुनावको कुनै विकल्प छैन, यसमा पनि टिका टिप्पणी गर्नु त्यति उचित हुने अहिले देखिँदैन। अब अर्को कुरा, महत्त्वपूर्ण कुरा, त्यो महत्त्वपूर्ण कुरा चाहिँ के त? ल चुनाव भयो, चुनाव भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार पनि बनाउने भयो। प्रधानमन्त्रीका रूपमा त बालेन शाहलाई अगाडि सारि नै सकेको छ। कि स्वर्णिम वाग्ले त्यो मन्त्रीमण्डलमा हुन्छन् त? बजारको चिरफारलाई विश्वस्त सूत्रले के बतायो भने जसरी बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ, त्यसरी नै एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति चाहिँ के भएको छ भने अबको सरकारको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बन्नेछ। उपप्रधानसहित अर्थमन्त्री उनी बन्ने सम्भावना निकै प्रबल छ। यसका पनि दुई तीनटा कारणहरू छन्। पहिलो कारण त राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जति पनि अनुहारहरू छन् तिनीहरूमध्ये अर्थमन्त्री बन्न लायक, अर्थतन्त्रलाई बुझेका, अर्थशास्त्रको अध्ययन गरेका, अध्ययन, अनुभव र क्षमताका आधारमा डाक्टर स्वर्णिम वाग्ले जतिको अरू कोही पनि छैन। दोस्रो कुरा, बालेन शाहको बारेमा त सबैलाई थाहै छ, उनी निकै लोकप्रिय छन्, त्यसमा दुई मत छैन। तर उनले बेला बेलामा दिने अभिव्यक्तिहरू, कहिले भारत विरोधी अभिव्यक्ति दिन्छन्, कहिले चीन विरोधी, कहिले के भनेको छ। परिपक्वताको उनमा कमी छ कि भन्ने सबैको विश्लेषण हो। कूटनीति र राजनीति भन्ने चिजलाई उनले कतिको बुझेका छन् त, यसले ठुलो अर्थ राख्छ, किनकि उनी प्रधानमन्त्री बन्दैछन्, प्रधानमन्त्रीका उम्मेद्वार हुन्। त्यसैले बालेन शाह प्रधानमन्त्री हुने मन्त्रीमण्डलमा कम्तीमा 4-5 वटा यस्तो अनुहारहरू हुनुपर्छ जसको कुरा बालेन शाहले काट्न नसकुन्, जसलाई बालेन शाहले साँच्चीकै मनदेखि नै श्रद्धा गरून्, आदर गरून्। त्यस्तो खालको अनुहारहरू हुनु पर्यो मन्त्रीमण्डलमा भन्ने विषयमा पनि छलफल भएको भन्ने कुरा पनि विश्वस्त सूत्रले बजारको चिरफारलाई बताएको छ। र ती अनुहारमध्येको एक अनुहार चाहिँ डाक्टर स्वर्णिम वाग्ले पनि हो। र अर्को कुरा, अहिले जसरी यी तीन अनुहारहरू बालेन, रवि र कुलमान एकै ठाउँमा उभिएका छन्, यसको पृष्ठभूमि तयार गर्नको लागि पनि निकै ठुलो योगदान छ डाक्टर स्वर्णिम वाग्लेको। एकातिर उनले रविलाई कन्भिन्स गरे कि यति बेला बालेन शाह र कुलमानलाई लिएर अघि बढ्नुपर्छ, अनि मात्र हामीले सोचे जस्तो सरकार बनाउन सक्ने अवस्थामा, हस्तक्षेप गर्न सक्ने अवस्थामा हामी पुग्नेछौँ। र अर्कोतर्फ उनले अरूलाई पनि के सम्झाए भने परिवर्तनकारी शक्तिहरू, वैकल्पिक शक्तिहरू एकै ठाउँमा उभिएर जानुपर्छ, एउटै चुनाव चिन्ह लिएर जानुपर्छ, एउटै ब्यानरमा जानुपर्छ जनतामाझ, ताकि भोट नकाटियोस् र यस्तो अवस्था नबनोस् कि यत्रो विद्रोहपछि भएको निर्वाचनमा पनि केवल 84 को चुनाव सरेर 82मा आयो भन्ने जस्तो नहोस्। ती पुरानै पार्टीहरू, पुरानै अनुहारहरू फेरि चुनाव जितेर संसद छिर्ने र उनीहरूले नै सरकार बनाउने अवस्था नबनोस्। यसको लागि निकै ठुलो भूमिका खेलेका छन् डाक्टर स्वर्णिम वाग्लेले। र अब कुरा गरौँ को हुन् त यी। 2046 सालमा उनले एसएलसी पास गरे, त्यति बेला बोर्ड सेकेन्ड भएका थिए, बुढा नीलकण्ठ स्कुलमा पढेका हुन्, ब्रिलियन्ट स्टुडेन्ट, एकदमै पढाइमा तेज। र त्यसपछि उनले के गरे त, बेलायत गए स्कलरसिपमा, लन्डन स्कुल अफ इकोनोमिक्सबाट उनले स्नातक गरे। र त्यसपछि फेरि एकदमै चर्चित विश्वविद्यालय हार्वर्ड युनिभर्सिटी, त्यहाँबाट यिनले अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर गरे र अस्ट्रेलियाको युनिभर्सिटीबाट यिनले इकोनोमिक्समा, अर्थशास्त्रमा पिएचडी गरेका छन्। यो यिनको शैक्षिक योग्यताको कुरा रह्यो। अब यिनको कामको अनुभव चाहिँ के छ त? यिनले काम गरेका छन् वर्ल्ड ब्याङ्कमा, विश्व ब्याङ्कमा, त्यो पनि सिनियर इकोनोमिस्टको रूपमा, वरिष्ठ अर्थशास्त्रीको रूपमा धेरै वर्ष काम गरे यिनले वर्ल्ड ब्याङ्कमा। र युएनडिपीमा, यो संयुक्त राष्ट्र सङ्घको एउटा चर्चित कार्यक्रम हो, त्यो कार्यक्रममा, त्यो प्रोग्राममा चाहिँ स्वर्णिम वाग्लेले एसिया प्यासिफिकको, त्यो भनेको एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकारको रूपमा 18 महिना जति काम गरे। यो तहमा, यो पदमा रहेर काम गर्न पाउने एउटा सौभाग्यशाली नेपाली हुने। र अर्को यिनको कार्य अनुभवको कुरा गर्नुपर्दा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा काम गरिसकेका छन्। स्मरण रहोस्, राष्ट्रिय योजना आयोगको अध्यक्षको रूपमा चाहिँ प्रधानमन्त्री रहने गर्छन् र यसमा चाहिँ एक हिसाबले कार्यकारी पद भनेको चाहिँ उपाध्यक्षको नै रहने गर्छ। र यहाँनिर एकदमै स्मरणीय कुरा चाहिँ के छ भने जब 2072 सालमा भूकम्प गयो त्यति बेला चाहिँ डाक्टर वाग्ले राष्ट्रिय योजना आयोगका सदस्य थिए र त्यो बेलामा यिनले चाहिँ कति जति क्षति भयो त भूकम्पबाट र कुन किसिमको सहयोग चाहिँ माग्ने त अन्तर्राष्ट्रिय जगतसँग भन्ने विषयमा चाहिँ सरकारलाई महत्त्वपूर्ण सुझाव दिएका थिए। यिनले आफ्नो कनेक्सन्सहरू, किनकि यी त वर्ल्ड ब्याङ्कमा काम गरेका, अन्तर्राष्ट्रिय विभिन्न निकायहरूमा काम गरेको, आफ्नो कनेक्सन्सहरूको प्रयोग गरेर यिनले नेपालमा ठुलो आर्थिक सहयोग भित्र्याउन पनि महत्त्वपूर्ण भूमिका खेलेका थिए। र यो धेरैलाई थाहा भएकै कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको रूपमा छन् यी अहिले। र जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर वाग्लेले प्रवेश गरे त्यो बेलामा रवि लामिछाने जेलमा परेका थिएनन्, बाहिरै थिए। र यी चाहिँ तनहुँको क्षेत्र नम्बर 1बाट स्वतन्त्र पार्टीबाटै घन्टी चुनाव चिन्ह लिएरै लडे र जिते पनि। 2080 सालको कुरा हो यो, 2080 साल वैशाख 10 गतेको कुरा हो। रामचन्द्र पौडेल जब राष्ट्रपति भए, तनहुँ क्षेत्र नम्बर 1 का सांसद थिए रामचन्द्र पौडेल। अब त्यहाँको सांसद पद रिक्त भयो र स्वर्णिम वाग्लेले त्यहाँबाट चुनाव लडेर जिते। र एकदमै स्मरणीय कुरा अर्को पनि छ, त्यो चाहिँ के भनेदेखि जब रवि लामिछाने जेल परिसकेपछि पार्टी चाहिँ कसको कमान्डमा रहने त, डिपी अर्याल कि स्वर्णिम वाग्ले त भन्ने किसिमका कुराहरू आएका थिए। र धेरैको आकलन के थियो भने पहिलो कुरा त यिनले पार्टी प्रवेश गर्दै गर्दाखेरि गगन थापाले योजना बनाएर एकदमै योजनाबद्ध रूपमा काङ्ग्रेसले गगन थापाले पठाएको हो राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर वाग्लेलाई। किनकि जब स्वर्णिम वाग्ले त्यहाँ जान्छन् अनि त्यसपछि त्यहाँ एक किसिमको आफ्नै एउटा गुट बनाउँछन् अनि कालान्तरमा के गर्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउँछन्, काङ्ग्रेसमा लगेर गाप्छन्, त्यही योजना हो भन्नेहरू पनि धेरै थिए। र जब रवि जेल परे त्यसपछि अब त पार्टी पुरै क्याप्चर गर्ने भए वाग्लेले, र ठ्याक्कै त्यही योजना हो, पार्टी फुटाउँछन्, काङ्ग्रेसमा लगेर जोड्छन्, गाप्छन् भन्ने थियो। तर समयले के प्रमाणित गरिदियो भने यी राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउन, अझै ठुलो बनाउन आएका रहेछ, त्यो देखिसकेको छ। अर्को कुरा चाहिँ यिनलाई आलोचना पनि गर्ने गरिन्छ। के कुरा हो भनेदेखि अर्थशास्त्री हुन्, त्यसैले बढी जडतावादी छ, बढी सिद्धान्तका कुरा मात्रै गर्छ, जुन ग्राउन्ड रियालिटी हो यो थाहा छैन यिनलाई। विदेशमा बसे, विदेशमै पढे, त्यसैले नेपाली माटोलाई बुझ्दैनन् भन्नेहरू पनि छन्। पक्कै पनि उनका धेरै कमजोरीहरू होलान्, मान्छे हो, मान्छेमा कमजोरी हुनु स्वाभाविक हो। तर नेपालमै बसेर नेपालमै काम गरेको पनि उनले दशौं वर्ष भइसकेको अवस्था छ र नेपालको राजनीति, त्यसपछि ब्युरोक्रेसी र कसरी चाहिँ नेपालमा काम हुन्छ त, के के कुराले चाहिँ रोकेको छ, छेकेको छ त भन्ने कुरा पनि यिनले अब चाहिँ धेरै बुझिसकेका छन् जस्तो लाग्छ। र पक्कै पनि डाक्टर वाग्ले जतिको व्यक्तित्व अर्थमन्त्रीको रूपमा आउँदै गर्दा यिनले राम्रै काम गर्छन् भन्ने अपेक्षा गर्न सकिन्छ। र एउटा कुरा यो पनि भनिहालौँ कि कुनै बेला अहिलेका अर्थमन्त्री रामेश्वर खनाल नै थिए जसले चाहिँ स्वर्णिम वाग्लेलाई इमेल लेखेका थिए, तपाईँ जतिको मान्छे अब विदेशमा बसेर हुँदैन, नेपालमा आउनुपर्छ र केही गर्नुपर्छ भनेर। र अन्त्यमा यो सामग्रीलाई यसरी नबुझियोस् कि हामी कोही कसैको विषयमा पूर्वाग्रही हुँदैछौँ, कसैको पक्ष लिएर हामी बोल्दैछौँ। जे सम्भावना छ र जे हुन सक्ने देखिएको छ त्यसलाई हाम्रो दर्शकहरू समक्ष स्पष्ट रूपमा राखेका मात्रै हो। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई आजको यो प्रस्तुति? तपाईँलाई चाहिँ के लाग्छ, के हुन्छ होला अब? के साँच्चीकै अर्थमन्त्री बनेर आउलान् त डाक्टर स्वर्णिम वाग्ले? के होला? र यी अर्थमन्त्री भएर आए भने कस्तो रहला त अर्थतन्त्रको अवस्था, सेयर बजारको अवस्था? राम्रो काम गर्न सक्लान् त? कमेन्टमा आफ्ना धारणाहरू स्पष्ट रूपमा राख्न सक्नुहुन्छ। आजको विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला र यो भिडियो मन पर्यो, जानकारीमूलक छ, सूचनामूलक छ जस्तो लाग्यो भने आफ्नो सामाजिक सञ्जालहरूमा मजाले सेयर पनि गर्न सक्नुहुन्छ। नमस्कार।